जुन देशमा धर्मनिरपेक्ष र सर्वहाराको अधिनायकवाद छ त्यहाँका राष्ट्रपति आएर होइन भगवान बुद्धले तपाईहरुलाई पाल्छन्, म पर्यटक पठाउँछु भन्नुहुन्छ। अनि कपिलवस्तु र लुम्बिनीमा निश्चित अरिङ्गालहरूले बुद्धको मूर्ति भत्काएका हुन्छन्, सरकार हेर्दैन। अनि तपाईलाई हिन्दू राष्ट्र चाहियो कि चाहियो? हामीले सीतालाई बिहा गरेर पर्साको ठोरीमा पठाइदिने हो कि युपीको अयोध्यामा पठाइदिने हो? हामीले सीतालाई वेश्या त बनाउँदै छैनौँ, एउटी छोरी कति ठाउँ दिन्छौँ हामी? यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। यो संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेको छ। कसको लागि संविधान बनायो? त्यति मात्रै होइन, यही संविधानको धारा 26 लाई यहाँ हामीले हेऱ्यौँ भने नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक दिएको छ। धर्मनिरपेक्ष देशमा धार्मिक स्वतन्त्रताको हक हुन्छ के भने? देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले संविधान बनायौँ भन्नेहरू बन्द भएको पशुपतिको महाबौद्धको ढोका पनि ढोका अगाडि प्रणाम गरेर पार्टी अफिसमा आउँछन् अनि देश धर्मनिरपेक्ष हो भन्छन्। यो पाखण्डको लागि ती सबै राजनीतिक दलहरूलाई उपस्थित गराउनु परेन, तिनीहरूसँग छलफल गर्नु परेन। कसको लागि ल्याएको यो संविधान? नेपालको राष्ट्रिय पोसाक, राष्ट्रिय टोपी नेपाली टोपी हो भनेर टोपी दिवस मनाइयो भने एक थरी नेपालीहरू त यो त थुक दिवस हो भनेर नेपाली टोपीलाई भुइँमा राखेर लातले टेकेर अनि फेसबुकमा फोटो हाल्छन्। तपाईको राष्ट्रिय पहिचान के हो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली लेख्नुभयो, त्यो फुललाई एकताको सूत्रमा बाँध्ने माला के हुन्छ? धागो के हुन्छ? सियो के हुन्छ? सियोले घोत्दा त आनन्द हुँदैन होला नि, दुख्छ होला नि। गाई गोरुले बच्चा बच्ची त पाउँछन् तर आमा बुवा चिनिराख्नु पर्दैन। त्यो अवस्था आउन लागिराखेको छ, याद गर्नु होला। अब अहिले त राम पनि नेपालका राम कि भारतका राम भन्ने कुरा पनि आइराखेको छ। ती नेपालीका छोराछोरी जो युरोप अमेरिकामा पैदा भएका छन् तिनीहरूको न्वारन हुन्छ होला कि हुँदैन होला? तिनीहरूको नाम के राखिन्छ होला? तिनीहरूको नाम क्यान्डल राखिने हो कि मार्टिन राखिने हो कि ड्यान राखिने हो कि ड्यानियल राखिने हो कि? त्यस्तो अवस्था आउँदै गयो भने कालान्तरमा नेपाली भन्ने जात, यो हाम्रो पहिचान नै समाप्त हुन्छ। मनोकामना के एउटा प्रस्तर मूर्ति, एउटा ढुङ्गा कुदेको मूर्ति होइन त्यो, त्योभन्दा अरू के छ? तर त्यसलाई हेर्न आउने कुरामा एउटा ढुङ्गाको प्रस्तर मूर्तिलाई भेट्न आउनका लागि संसारका हिन्दूहरू कुरिन्टारको केबुल कार चढेर आउँछन्। अनि 2000 रुपियाँ रोपनी नबिक्ने त्यहाँको जग्गा अहिले त्यो केबुल कार र मनोकामना मन्दिरको कारणले गर्दा दशौं लाख रुपियाँ रोपनी बिक्छ। अनि तपाईँलाई भगवानले पाले कि पालेन? अनि अहिले पर्यटन वर्ष त्यस्तै उस्तै कारणले, कोरोना महामारीको कारणले भएन। हाम्रा उत्तरका मित्र छिमेकी राष्ट्रपति सी जिनपिङ काठमाडौँ आएर भन्नु भएन, नेपालको पर्यटन वर्षको लागि यहाँ धेरै, मेरो देशमा धेरै तिब्बतियनहरू बसेका छन्, म तपाईहरूको पर्यटन वर्षको लागि लुम्बिनी कपिलवस्तु तीर्थाटन गर्न पठाउँछु भन्नुभयो। अनि त्यो देशमा, जुन देशमा धर्मनिरपेक्ष र सर्वहाराको अधिनायकवाद छ, त्यहाँका राष्ट्रपति आएर होइन भगवान बुद्धले तपाईहरूलाई पाल्छन्, म पर्यटक पठाउँछु भन्नुहुन्छ। अनि कपिलवस्तु र लुम्बिनीमा निश्चित अरिङ्गालहरूले बुद्धको मूर्ति भत्काएका हुन्छन्, सरकार हेर्दैन। अनि तपाईलाई हिन्दू राष्ट्र चाहियो कि चाहियो? कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। हाम्रो यत्रो वैभव, यत्रो संस्कृति, यत्रो सभ्यता, सीता भ्रिकुटी जनक राजाको देश, विदेहको देश, मिथिला देश, अहिले तपाईँ नागरिकताको झगडा लगाएर, जात र भातको समानुपातिकको झगडा लगाएर तपाईँको देशको पार्लियामेन्टमा विदेशी राष्ट्रको गान गाउनु पर्यो भने त्यसलाई गर्व गर्न सक्ने अवस्थामा देशलाई कसले पुर्याएको छ? यस कारणले गर्दा सनातन संस्कृति समाज नेपालले नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ताको रक्षा गर्दै त्यसको निरन्तरताको लागि अब हामीले हाम्रो धर्मको रक्षा गरेनौँ भने मलाई भोक लागेको छ, तपाईँले भात खाएर अगाइँदैन।
यसकारण नेपाली जनताले आफ्नो लागि आफूलाई जागरुक राख्नेछन् भन्ने अभियान समेत चलाउनको लागि सर्वपक्षीय भेला हामीले आयोजना गर्नेछौँ। नभुले तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई भने जस्तो यो कोरोनाको अवस्थाले गर्दा हामीलाई यसमा पुर्याइराखेको छ र हामीले जिम्मेवारीका साथ अनुमान गरेका छौँ। तबसम्ममा मुलुकको समग्र परिस्थिति अनुकूल हुनेछ, त्यसैले गर्दा हामी यो कार्यक्रम गर्नेछौँ। र अनुकूलता भएन भने समय र परिस्थितिलाई हामीले हाम्रो कन्ट्रोलमा राख्ने कुरा भएन। अनुकूल अवस्थामा सबै कुरा यथावत रह्यो भने, प्रतिकूलताहरू परेनन् भने हामीले नेपाललाई सर्वधर्म सनातन हिन्दू राष्ट्र नेपालको रूपमा स्थापित गर्ने यो अभियानमा त्यो एउटा सर्वपक्षीय सम्मेलन गर्नेछौँ, जसमा सम्पूर्ण राजनैतिक दल, सामाजिक सङ्घ संस्था लगायतका नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर बसेर पनि नेपाललाई हिन्दू राष्ट्रको पहिचान कायम राख्नुपर्छ भन्ने जुन जनमानस छ त्यसलाई समेत सम्बोधन गरेर अझ म तपाईहरुलाई निवेदन गरौँ, अहिले वास्तवमा धेरै नेपालीका छोराछोरीहरू युरोप अमेरिकामा बस्छन्। तपाईहरुलाई यसले कति टच गर्छ कि गर्दैन मलाई थाहा छैन, एकछिन धैर्यता रहोस्। अनि ती नेपालीका छोराछोरी जो युरोप अमेरिकामा पैदा भएका छन् तिनीहरूको न्वारन हुन्छ होला कि हुँदैन होला? तिनीहरूको नाम के राखिन्छ होला? तिनीहरूको नाम क्यान्डल राखिने हो कि मार्टिन राखिने हो कि ड्यान राखिने हो कि ड्यानियल राखिने हो कि? त्यस्तो अवस्था आउँदै गयो भने कालान्तरमा नेपाली भन्ने जात, यो हाम्रो पहिचान नै समाप्त हुन्छ। यसै कारणले सर्वपक्षीय सम्मेलनमा हामीले एनआरएन लगायतका संस्थाहरूलाई पनि आमन्त्रण गर्न खोजेका किन हौ भने, जस्तै भन्नुहोस् न, हामी मध्ये कसैको नाउँ विष्णु छ, कसैको राम छ, कसैको कृष्ण छ, कसैको सीता छ, कसैको गीता छ। अब अहिले त राम पनि नेपालका राम कि भारतका राम भन्ने कुरा पनि आइराखेका छ, अनेक कुराहरू छन् नि। तर पनि यसले हाम्रो नेपाल र अघि यो प्रेस रिलिज निवेदन गर्नुहुने आदरणीय साथीले भने जस्तो हामीले दैविक र वैदिक भनेका छौँ। म फेरि निवेदन गरौँ, दैविक र वैदिक भनेका छौँ। यो डिभाइन पनि र वेदद्वारा उच्चारित भएको कुरा पनि, त्यो हाम्रो त्यस्तो सांस्कृतिक सम्पदालाई किन नष्ट गर्नु पर्यो? नेपाली जनताले जुनसुकै आन्दोलन होस्, त्यो आन्दोलन हुँदाखेरि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ कसले भनेको थियो? म एउटा वरिष्ठ अधिवक्ता पनि हुँ, म तपाईहरुलाई निवेदन गरौँ, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। यो संविधानले गाईलाई राष्ट्रिय जनावर भनेको छ। अनि यही संविधान बनाउने मान्छेहरू गाई काटेर खान पाउनुपर्छ भनेका छन्। कसको लागि संविधान बनाएको? त्यति मात्रै होइन, यही संविधानको धारा 26 लाई यहाँ हामीले हेऱ्यौँ भने नेपाली जनतालाई धार्मिक स्वतन्त्रताको हक दिएको छ। धर्मनिरपेक्ष देशमा धार्मिक स्वतन्त्रताको हक हुन्छ के भने? र यो अवस्था, र फेरि पनि म तपाईहरुलाई भन्न सक्छु, यो संविधानलाई प्रमाणीकरण गर्ने शक्ति को हो लेखेका छैन। यसै कारणले गर्दाखेरि नेपाली जनताले बनाएको संविधान त हो यो। नेपाली जनताले यो संविधान त पढेका छन्। अहिले लकडाउनको बेलामा पशुपतिनाथको मन्दिर, कृष्ण मन्दिर, बौद्ध मन्दिरहरू, गुम्बाहरू बन्द गरिएका छन् भनेर हामी आपत्ति गरिराखेका छौँ। तर देशलाई धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले संविधान बनायौँ भन्नेहरू बन्द भएको पशुपतिको महाबौद्धको ढोका पनि ढोका अगाडि प्रणाम गरेर पार्टी अफिसमा आउँछन् अनि देश धर्मनिरपेक्ष हो भन्छन्। यो पाखण्डको लागि ती सबै राजनीतिक दलहरूलाई उपस्थित गराउनु परेन, तिनीहरूसँग छलफल गर्नु परेन। कसको लागि ल्याएको यो संविधान? अमेरिकाको राष्ट्रपतिले बाइबल छुएर शपथ ग्रहण गर्छन्। अमेरिका धर्मनिरपेक्ष राष्ट्र हो कि सापेक्ष राष्ट्र हो? शपथ ग्रहण गर्नु अगाडि प्रेसिडेन्ट चर्चमा गएर राष्ट्रपतिले सब प्रणाम गरेर प्रेसिडेन्ट चर्चमा ढोगेर आउँछन्। भन्नुको अर्थ, मैले तपाईहरुलाई यो कुरा किन निवेदन गर्दैछु, अमेरिकीहरूले उनीहरूको संविधान छुएर किन शपथ ग्रहण गरेनन्? के अमेरिकनलाई संविधान छुएर शपथ ग्रहण गर्नुपर्छ भन्ने थाहा छैन? किन बाइबल छोएको होला भन्नुहोस् त? किनभने संविधान बदलिन्छ, राज्य व्यवस्था बदलिन्छ, राष्ट्रपति बदलिन्छ, राज्यको प्रणाली बदलिन्छ, तर अमेरिका बदलिँदैन, सत्य बदलिँदैन। त्यसै कारण हामीले सत्यमेव जयते भन्यौँ। अनि हामी चाहिँ आफैले बनाएको संविधान पनि कति काङ्ग्रेस एमालेका मानिसहरू आफूलाई धर्मनिरपेक्ष राष्ट्र भन्छन्, उदाहरण चाहिँ मानवाधिकारको अमेरिकाको दिन्छन्। म तपाईलाई हामीले भन्यौँ सर्वे भवन्तु सुखिनः, संसारका सबै मान्छे सुखी हुन् भन्यौँ हामीले, तर वर्ल्ड ब्याङ्क त उनीहरूले बनाए। अनि सर्वे सन्तु निरामया, सबैलाई कुनै आपद विपद आदि इत्यादि नपरोस् भन्यौँ, WHO त उनीहरूले बनाए। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, संसार मेरो घर हो भनेर। युएनओ विश्व संस्था संयुक्त राष्ट्रसङ्घ त उनीहरूले बनाए। आखिर ज्ञान त यहाँबाट पैदा भएको रहेछ, थाहा भयो होला नि। त्यस कारणले गर्दाखेरि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, नेपालमा क्रिस्चियनिटी अहिले प्रवेश गरेको मात्रै होइन नि, त्यतिखेर पनि थियो। तर अहिले धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा एक एक नेपालीले अर्को अर्को नेपालीलाई निन्दा गाली गर्ने र होच्याउने, नेपालको राष्ट्रिय पोसाक राष्ट्रिय टोपी नेपाली टोपी हो भनेर टोपी दिवस मनाइयो भने एक थरी नेपालीहरू त यो त थुक दिवस हो भनेर नेपाली टोपीलाई भुइँमा राखेर लातले टेकेर अनि फेसबुकमा फोटो हाल्छन्। तपाईको राष्ट्रिय पहिचान के हो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली लेख्नुभयो, त्यो फुललाई एकताको सूत्रमा बाँध्ने माला के हुन्छ? धागो के हुन्छ? सियो के हुन्छ? सियोले घोत्दा त आनन्द हुँदैन होला नि, दुख्छ होला नि। त्यसैले नेपाली जनताहरू सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र आफ्ना दुःख कष्ट र व्यथाहरूलाई एक ठाउँमा राखेर एकताको सूत्रमा आबद्ध गर्ने नेपाल र नेपालीको सर्वोत्तम राष्ट्रिय एकताको प्रतीक भनेको हिन्दू राष्ट्र नेपाल हुँदैन। मैले तपाईहरुलाई निवेदन गर्दै थिएँ, मानवाधिकारका कुरा गर्छौँ हामी, तपाई हामीलाई थाहा होला हामी कुकुरलाई पूजा गर्छौँ, सर्पलाई अस्ति भर्खरै नागपञ्चमीमा पूजा गर्नुभयो होला, गाईलाई, गोरुलाई, भाइलाई, तर हामी जसलाई कुकुरको अधिकार थाहा छ र हामी कुकुरलाई पूजा गर्छौँ, मानवाधिकार भनेर युरोप अमेरिकाबाट आयो भने ओहो thank you thank you good good भनेर त्यता खुसी हुन्छौँ। हेर्नुहोस् त हाम्रो सभ्यता संस्कृति। अहिले भर्जिन मदर र लिभिङ टुगेदरले देशमा त्यो 335 इस्वीतिरको रोमन इम्पायर क्लडियसको टाइममा जस्तो अब गाई गोरुले बच्चा बच्ची त पाउँछन् तर आमा बुवा चिनिराख्नु पर्दैन, त्यो अवस्था आउन लागिराखेको छ, याद गर्नु होला। यसै कारणले हामीले पत्रकार सम्मेलन मार्फत देशको अवस्था अत्यन्त दुराग्रह छ, अत्यन्त खतरनाक मोडमा छ। अहिले अयोध्या र रामको विवाद उठिराखेको छ। हामीले एउटी सीता पैदा गर्यौं, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत भनेको कि होइन? अब अहिले हामीले सीतालाई बिहा गरेर पर्साको ठोरीमा पठाइदिने हो कि युपीको अयोध्यामा पठाइदिने हो? हामीले सितालाई वेश्या त बनाउँदै छैनौँ, एउटी छोरी कति ठाउँ दिन्छौँ हामी? यसै कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालले हामी भित्र रहेको हाम्रो यो अथाह दैविक र वैदिक दुईटै शक्तिलाई संसारका सामु स्थापित गरेर नेपालको धार्मिक पर्यटन क्षेत्रलाई एकछिनलाई मान्नुहोस् न, गोर्खा मनोकामना केबुल कार छ, मनोकामना के एउटा प्रस्तर मूर्ति, एउटा ढुङ्गा कुदेको मूर्ति होइन त्यो, त्योभन्दा अरू के छ? तर त्यसलाई हेर्न आउने कुरामा एउटा ढुङ्गाको प्रस्तर मूर्तिलाई भेट्न आउनका लागि संसारका हिन्दूहरू कुरिन्टारको केबुल कार चढेर आउँछन्। अनि 2000 रुपियाँ रोपनी नबिक्ने त्यहाँको जग्गा अहिले त्यो केबुल कार र मनोकामना मन्दिरको कारणले गर्दा दशौं लाख रुपियाँ रोपनी बिक्छ। अनि तपाईँलाई भगवानले पाले कि पाले? अनि अहिले पर्यटन वर्ष त्यस्तै उस्तै कारणले, कोरोना महामारीको कारणले भएन। हाम्रा उत्तरका मित्र छिमेकी राष्ट्रपति सी जिनपिङ काठमाडौँ आएर भन्नु भएन, नेपालको पर्यटन वर्षको लागि यहाँ धेरै, मेरो देशमा धेरै तिब्बतीयनहरू बसेका छन्, म तपाईहरूको पर्यटन वर्षको लागि लुम्बिनी कपिलवस्तु तीर्थाटन गर्न पठाउँछु भन्नुभयो। अनि त्यो देशमा, जुन देशमा धर्मनिरपेक्ष र सर्वहाराको अधिनायकवाद छ, त्यहाँका राष्ट्रपति आएर होइन भगवान बुद्धले तपाईहरूलाई पाल्छन्, म पर्यटक पठाउँछु भन्नुहुन्छ। अनि कपिलवस्तु र लुम्बिनीमा निश्चित अरिङ्गालहरूले बुद्धको मूर्ति भत्काएका हुन्छन्, सरकार हेर्दैन। अनि तपाईलाई हिन्दू राष्ट्र चाहियो कि चाहियो? तपाईले देशको सनातन संस्कृति चाहियो कि चाहिएन? यसै कारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालले अहिले कोरोना महामारीको टाइममा 600 रुपियाँ भयो भने एउटा स्वास्थ्यकर्मीको कोरोना बिमा हुँदो रहेछ, एउटा सुरक्षाकर्मीको। तर अर्बौं अर्ब भ्रष्टाचार भयो भनेर एनफ is enough भइराखेको छ। अनि कोरोना महामारीमा सरकारले कि लकडाउन खोल्ने कि लकडाउन निकाल्ने, त्योभन्दा अरू के गरेको छ? यसै कारणले गर्दाखेरि जनताको स्वास्थ्य स्थितिलाई समेत सरकारले अहिले सम्बोधन गर्न सकेको छैन। त्यस्तो अवस्थामा पनि भ्रष्टाचारका कुरा जे भइरहेका छन्, यसले सुखी र समृद्ध नेपाल बनाउँछ त? त्यसैले जब नैतिक धरातलबाट मान्छे च्युत हुन्छ, सम्पत्ति कमाउन सकिन्छ, सम्पत्ति खर्च गर्न सकिन्छ, तर नैतिकता तपाईले गुमाउनु भयो भने you cannot get it back. यसै कारणले हामीले नैतिक, सम्भ्रान्त, राष्ट्रिय अखण्डता र राष्ट्र प्रेमले ओतप्रोत भएको सयौं थुङ्गा फुल फुल्ने फुलबारी नेपाल, जसले यो राष्ट्र निर्माण गर्यो, त्यसको निरन्तरताको लागि सनातन संस्कृति समाज नेपालको वाञ्छनीयता आवश्यक छ भन्ने कुरा तपाईहरू मार्फत आम नेपाली जनता र संसारभरि यो सन्देश हामी संसारलाई दिन चाहन्छौँ। यसै कारणले गर्दाखेरि भनिन्छ नि, त्यो पहाडमा कस्तुरी कुदिराखेको हुन्छ अरे कि त्यो नाभीको आफ्नो गन्ध चाहिँ थाहा नपाएर अर्को कुद्दै। र हाम्रा कविवरहरूले पनि भने नि, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। हाम्रो यत्रो वैभव, यत्रो संस्कृति, यत्रो सभ्यता, सीता, भ्रिकुटी, जनक राजाको देश, विदेहको देश, मिथिला देश, अहिले तपाईँ नागरिकताको झगडा लगाएर, जात र भातको समानुपातिको झगडा लगाएर तपाईँको देशको पार्लियामेन्टमा विदेशी राष्ट्रको गान गाउनु पर्यो भने त्यसलाई गर्व गर्न सक्ने अवस्थामा देशलाई कसले पुर्याएको छ? यस कारणले गर्दा सनातन संस्कृति समाज नेपालले नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ताको रक्षा गर्दै त्यसको निरन्तरताको लागि अब हामीले हाम्रो धर्मको रक्षा गरेनौँ भने मलाई भोक लागेको छ, तपाईँले भात खाएर अगाइँदैन। यसकारण नेपाली जनताले आफ्नो लागि आफूलाई जागरुक राख्नेछन् भन्ने अभियान समेत चलाउनको लागि सर्वपक्षीय भेला हामीले आयोजना गर्नेछौँ। समयको अनुकूलता र प्रतिकूलताको बारेमा मैले सुरुमै निवेदन गरेँ। यदि यो कहिलेकाहीँ अर्थशास्त्रमा एउटा सिद्धान्त छ कि everything is possible, everything if not change anywhere, अथवा सबै कुरा सम्भव छ तर सबै परिस्थिति यथावत रह्यो भने मात्रै। यसै कारणले गर्दाखेरि हामीले यो आदरणीय पत्रकार मित्रहरूलाई आज हाम्रा कुराहरू प्रेस रिलिज मार्फत राख्ने अनुमतिका लागि निवेदन गरेका हौँ। सुनिदिनुभयो र प्रश्नहरू अझै पनि केही छन् भने त्यसलाई हामी सम्बोधन गर्नेछौँ। यति भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।